आजको यस सामग्रीमा म यहाँहरूलाई शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहको शिक्षक पद, लोक सेवा आयोगद्वारा सञ्चालन हुने नेपाल शिक्षा सेवाका राजपत्राङ्कित तृतीय श्रेणी अथवा विद्यालय निरीक्षक, शिक्षा अधिकृत र सहायक पाँचौं तह अथवा प्राविधिक सहायक पदको तयारीका लागि महत्त्वपूर्ण तथा जिल्ला स्तरमा स्थानीय तहहरू र विद्यालयहरूले आफ्नो सेवा क्षेत्रभित्रका शैक्षिक सूचकहरू निर्माण गरेर शैक्षिक योजना निर्माणका लागि अति नै उपयोगी सामग्री प्रस्तुत गर्न गइरहेको छु। यो सामग्रीलाई अन्तिमसम्म हेरेर यस विषय सम्बन्धी जानकारी लिनका लागि म अनुरोध गर्छु र विषयवस्तुको सुरुवात गरौँ। सबैभन्दा पहिला सूचक भनेको के हो, यसको परिचयबाट विषयवस्तुको सुरुवात गरौँ। सूचक शब्दको शाब्दिक अर्थ सूचना दिने, सङ्केत गर्ने अथवा जनाउने, सङ्केत गर्ने, त्यसलाई हामी सूचक भनेर यसको शाब्दिक अर्थ भन्न सक्छौँ, जसलाई हामी अङ्ग्रेजीमा इन्डिकेटर, इन्डिकेट गर्ने, जनाउने, सूचना दिने, सङ्केत गर्ने, त्यसलाई हामी यो शाब्दिक अर्थको रूपमा सूचकलाई लिन सक्छौँ। त्यस्तै कुनै पनि सूचना दिने, अध्ययन अनुसन्धानका लागि सूचनाको स्रोत, सोर्स अफ इन्फर्मेसन, त्यसलाई हामी सूचक भनेर भन्छौँ। कुनै पनि कार्यको सापेक्षिक रूपमा निर्णय दिने साधन के हो त? सूचक हो भनेर हामी त्यसलाई भन्न सक्छौँ। विकास वा परिवर्तन नाप्ने आधार हो सूचक। अपेक्षित लक्ष्य तथा विश्लेषण गर्न सहयोग गर्ने, हाम्रो लक्ष्य के थियो, अपेक्षित लक्ष्य के थियो, त्यसको विश्लेषण गर्नका लागि सहयोग गर्ने सामग्री के हो त? सूचक हो। सहयोग गर्ने आधार के हो? सूचक हो भनेर हामी भन्न सक्छौँ। कुनै पनि तथ्याङ्क वा सूचनाको प्रशोधित रूप के हो? सूचक हो भनेर हामी भन्न सक्छौँ। त्यस्तै कुनै पनि विषयका बारेमा अध्ययन, मूल्याङ्कन वा तुलना गर्ने मानक वा स्तरलाई सूचक हो भनेर हामी यसको परिभाषा अथवा परिचयको रूपमा हामी यो सूचक केलाई भन्ने भनेर हामी यसलाई परिभाषित गर्न सक्छौँ। अब शैक्षिक सूचक, अघि हामीले सूचकको कुरा गऱ्यौँ, अब शैक्षिक सूचक के हो, शैक्षिक सूचकका बारेमा जानकारी लियौँ। शैक्षिक प्रणालीको त्यस्तो साधन हो। शैक्षिक सूचक समग्र शैक्षिक प्रणालीको त्यस्तो साधन हो जसले कुनै एक अवस्थालाई आधार लिएर सापेक्षिक कुराहरूको इङ्गित गर्दछ, त्यसलाई हामी शैक्षिक सूचक भनेर भन्छौँ। समग्र शैक्षिक प्रणालीलाई जनाउने, त्यसको सापेक्षिक कुराहरूको इङ्गित गर्ने साधन के हो त? शैक्षिक सूचक हो भनेर हामी भन्न सक्छौँ। हामी तत्काल कहाँ छौँ र अब कहाँ पुग्न खोजेको हो, गन्तव्य कहाँ हो, अहिलेको ठाउँ कहाँ हो र अबको गन्तव्य कहाँ हो भन्ने देखाउने स्पष्ट आधार दिने आधार के हो त? शैक्षिक सूचक हो। हामी तत्काल कहाँ छौँ र अब कहाँ पुग्न खोजेको हो, अहिलेको तत्कालको हाम्रो उपस्थिति कहाँ हो र हाम्रो डेस्टिनेसन कहाँ हो, गन्तव्य कहाँ हो, पुग्न खोजेको कहाँ हो भनेर स्पष्ट देखाउने आधार के हो त? शैक्षिक सूचक हो। हाम्रो शिक्षाको स्तर अहिले कहाँ छ, अबको हाम्रो गन्तव्य कहाँ हो त, हाम्रो शिक्षा प्रणालीलाई लैजान खोजेको कहाँ हो भन्ने त्यसलाई स्पष्ट देखाउने आधार शैक्षिक सूचक हो भनेर हामी भन्न सक्छौँ। मापदण्डसँग तुलना गरेर कार्यदिशा कोर्नका लागि मद्दत गर्छ। अबको हाम्रो शिक्षा योजना के हो त्यसको मापदण्डसँग तुलना गर्छ र अबको हाम्रो कार्यदिशा रोडम्याप के हो त कोर्नका लागि, बाटो कोर्नका लागि मद्दत गर्छ शैक्षिक सूचकले। शैक्षिक सूचक त्यस्तो मानक हो जसका आधारमा शैक्षिक प्रक्रिया, शैक्षिक प्रणाली र शैक्षिक प्रतिफल यो अवस्थाको बारेमा जानकारी पाउन सकिन्छ यो शैक्षिक सूचकबाट। अब यसका शैक्षिक सूचकका मुख्य विशेषताहरूलाई हामीले हेरौँ। शैक्षिक तथ्याङ्क शास्त्रीय अवधारणा। सबभन्दा पहिला त सूचक भन्ने बित्तिकै यो तथ्याङ्क शास्त्रीय अवधारणा हो जुन शिक्षासँग सम्बन्धित तथ्याङ्कसँग त्यसलाई विश्लेषण गर्छ, एउटा निश्चित आधारमा रहेर त्यसलाई विश्लेषण गर्छ। त्यसकारण यसलाई शैक्षिक सूचक अथवा शैक्षिक तथ्याङ्क शास्त्रीय अवधारणा हो भनेर हामी भन्न सक्छौँ। शैक्षिक प्रणालीमा भएको परिवर्तन र रूपान्तरणको दर तथा भावी अवस्थाको आकलन गर्ने आधार हो शैक्षिक सूचक। यसलाई हामी विशेषताको रूपमा लिन सक्छौँ। शैक्षिक लगानी, प्रक्रिया र उत्पादन सम्बन्धी समस्याको पहिचान गरी त्यसका आधारमा निर्णय गर्न सकिने भरपर्दो आधार र मौजुदा अवस्थाको चित्र प्रदर्शन गर्ने, अहिले हामी कहाँ छौँ भनेर हाम्रो चित्र दिन्छ र भावी गन्तव्यका लागि यसले मार्ग प्रशस्त गर्छ। विभिन्न नीति योजना तथा कार्यक्रमको विकास र कार्यान्वयन गर्ने आधार शैक्षिक सूचक हो भनेर हामी भन्न सक्छौँ। यस्तै शैक्षिक सूचक किन आवश्यक पर्छ, किन निर्माण गर्नु पर्यो, यसको आवश्यकता के हो भनेर हामीले हेऱ्यौँ भने पहिलो चाहिँ आवश्यकताको पहिचान गर्न। हाम्रो आवश्यकता के हो, अहिलेको हाम्रो बजारको माग के हो, हाम्रा आवश्यकता के हुन्, शिक्षा सम्बन्धी आवश्यकता के हुन् भनेर पहिचान गर्नका लागि शैक्षिक सूचकहरूको निर्माण गर्न आवश्यक हुन्छ। त्यस्तै नीति निर्माण गर्नका लागि शिक्षा योजना सम्बन्धी शैक्षिक नीति निर्माण गर्नका लागि आवश्यक हुन्छ। शिक्षा योजना निर्माण, कार्यान्वयन र अनुगमन मूल्याङ्कन गर्न, लगानी प्रतिफलको लेखाजोखा गर्न, उपलब्धिहरूको तुलना गर्न, तुलनात्मक अध्ययन गरेर मुख्य सूचकका आधारमा तहगत क्षेत्रगत सूचकहरू तयार गर्नका लागि र राज्यको दायित्व र प्राथमिकता स्तर निर्धारण गर्नका लागि, प्राथमिकताको निर्धारण गर्नका लागि प्रगति र अवनतिको अवस्था थाहा पाउन। हामीहरू प्रगतिको अवस्था के छ, शिक्षाको प्रगतिको अवस्था के छ, हामी अगाडि गयौँ अथवा पछाडि गयौँ, प्रगति भयो वा अवनति भयो, त्यसको अवस्था थाहा पाउनका लागि प्रगतिको आकलन र समीक्षा गर्नका लागि शैक्षिक सूचकको आवश्यकता पर्छ भनेर हामी भन्न सक्छौँ। यस्तै निश्चित मापदण्ड तयार गर्नका लागि कुनै पनि शैक्षिक योजनाहरूको निर्माण गरेर त्यसकै कार्यान्वयन गर्नका लागि निश्चित मापदण्ड तयार गर्नेका लागि यो शैक्षिक सूचकहरूको आवश्यकता पर्छ भनेर हामी यसको आवश्यकता हेर्न सक्छौँ। र लाभ र लागतको विश्लेषण गर्नका लागि शिक्षामा लगानी कति छ, त्यसबाट प्रतिफल के आयो, त्यसको विश्लेषण गर्नका लागि यो आवश्यक पर्छ, शैक्षिक सूचक आवश्यक पर्छ भनेर हामी भन्न सक्छौँ। अब लागौँ शैक्षिक सूचकका प्रकारहरू। कति प्रकारका शैक्षिक सूचक हुन्छन् त भनेर हामी यसका प्रकारहरूलाई बुँदागत रूपमा जानकारी लियौँ। पहिलो चाहिँ लगानी सूचक, जसलाई इनपुट इन्डिकेटर भनेर पनि भनिन्छ। पहिलो चाहिँ लगानीको सूचक के के हुन् त भनेर, जस्तै छात्र छात्राको भर्ना दर, इनरोलमेन्ट के छ, भर्नाको दर के छ, यो लगानी सूचकको रूपमा रहेको हुन्छ। दोस्रो चाहिँ खुद भर्ना दर, अहिलेको अवस्था के छ, लगानी के छ, सहजै देखिने भर्ना दर, महिला शिक्षक अनुपात, शिक्षामा लगानी प्रतिफल, कुल गार्हस्थ उत्पादनमा शिक्षाको लगानी, संस्थागत तथा वैयक्तिक क्षमता विकास लगानी सूचकको रूपमा रहेका हुन्छन्। पहिलो प्रकार शैक्षिक सूचकको पहिलो प्रकारको रूपमा हामी लगानी सूचक र यसका उदाहरणहरू हामीले प्रस्तुत गर्यौँ। अब दोस्रो प्रकार प्रक्रिया सूचक, जसलाई प्रोसेस इन्डिकेटर भनेर भनिन्छ। कुन कुन हुन् त प्रक्रिया सूचक भनेर हामीले हेऱ्यौँ भने तालिम प्राप्त शिक्षक दर, त्यस्तै विद्यालय खुलेको दिन, विद्यार्थी कक्षोन्नति दर, विद्यार्थी पार गर्ने दर, एउटा तहबाट अर्को तह पार गर्ने, एउटा कक्षाबाट अर्को कक्षा पार गर्ने दर, कक्षा दोहोर्याउने र कक्षा छाड्ने दर, प्रति एकाइ खर्च अथवा पर युनिट कस्ट भनेर हामी भन्छौँ, प्रति एकाइ खर्च, बाल केन्द्रित सिकाइ र शिक्षण विधि, अभिभावकको सहभागिता, यसलाई हामी प्रक्रिया सूचकको रूपमा लिन सक्छौँ। विद्यार्थीको हाजिरी। यस्तै तेस्रो प्रकार चाहिँ प्रतिफल सूचक अथवा आउटपुट इन्डिकेटर भनेर हामी भन्छौँ। यसका उदाहरणको रूपमा साक्षरता दर, विद्यार्थी उत्तीर्ण प्रतिशत, तहगत उपाधि प्राप्त विद्यार्थी दर, खेर गएको स्रोतको दर, कति लगानी भएको थियो, त्यसबाट प्रतिफल के आयो, त्यसको स्रोतको दर के छ, सिकाइ उपलब्धि दर, विषयगत औसत प्राप्ताङ्क, यसलाई हामी प्रतिफल सूचक भनेर हामी यो तीन प्रकारका सूचकलाई विभाजन गर्न सक्छौँ। अब यसका विद्यालय शिक्षाका सूचकका आधार के हुन् त, यसको जग के हो, कस्ता छन् भनेर हामी यसलाई आधारको रूपमा हेरौँ। पहिलो चाहिँ सान्दर्भिकता र प्रभावकारिता, यसलाई शैक्षिक सूचकको आधारको रूपमा लिन सकिन्छ। समता र समानता, शिक्षक संख्याको पर्याप्तता, उपयुक्त फर्निचर र भौतिक सुविधा, उपयुक्त शैक्षिक वातावरण, सहभागितात्मक शिक्षण सिकाइ प्रक्रिया, उच्च उत्तीर्ण दर अथवा सफलता दर, प्राप्ताङ्कको गुणात्मक स्तर, व्यक्ति, समुदाय र राज्यका लागि पुग्ने योगदान, सरोकारवालाहरूको सन्तुष्टि, लगानीको उच्च प्रतिफलको प्राप्ति, यसलाई हामी यो विद्यालय शिक्षाका सूचकका आधारहरूको रूपमा हामी लिन सक्छौँ। अब सुरु गरौँ महत्त्वपूर्ण केही शैक्षिक सूचकहरू। म यहाँहरूलाई उदाहरणको रूपमा विभिन्न 14वटा महत्त्वपूर्ण शैक्षिक सूचकहरू र त्यो सूचक निकाल्ने सूत्र तरिकाको बारेमा जानकारी दिन गइरहेको छु। पहिलो चाहिँ साक्षरता दर। सामान्यतया 6 वर्ष माथिका जम्मा साक्षरको संख्यालाई 6 वर्ष माथिको जनसङ्ख्याले भाग गर्दा आउने अनुपात के हो? साक्षरता दर हो। यसको सूत्र चाहिँ साक्षरता दर बराबर 6 वर्ष माथिको जम्मा साक्षर संख्यालाई 6 वर्ष माथिको जनसङ्ख्याले भाग गरी इन्टु 100 गरेपछि यो साक्षरता दर निस्कन्छ। पहिलो सूचक चाहिँ साक्षरता दर। दोस्रो खुद भर्ना दर अथवा जसलाई हामी अंग्रेजीमा छोटकरीमा भन्दा NER भनेर भनिन्छ। खुद भर्ना दरलाई वास्तविक भर्ना दर पनि भनिन्छ। खुद भर्ना दर भन्नाले सम्बन्धित तहको उमेर समूहभित्रको विद्यार्थी संख्यालाई सम्बन्धित समूहको उमेरको जनसङ्ख्याले अथवा सम्बन्धित उमेर समूहको जनसङ्ख्याले भाग गर्दा आउने अनुपात के हो त? खुद भर्ना दर हो। यो 100% भन्दा बढी हुन सक्दैन। जस्तो कि प्राथमिक तहको खुद भर्ना दर निकाल्ने हो भने प्राथमिक तहको 6-10 वर्ष उमेरको समूहभित्रको विद्यार्थी संख्यालाई 6-10 वर्ष उमेर समूहको कुल जनसङ्ख्या जम्मा जनसङ्ख्याले भाग गरी 100ले गुणन गर्दा आउने के हो त? खुद भर्ना दर हो। जस्तो कि NER अथवा net enrolment is equal to प्राथमिक तहको 6-10 वर्ष उमेर समूहको जम्मा विद्यार्थी संख्याका मुनि 6-10 वर्ष उमेर समूहको कुल जनसङ्ख्या इन्टु 100 गरेपछि यो खुद भर्ना दर निस्कन्छ। अर्को सहजै देखिने भर्ना दर, यो GR gross enrolment rate भनेर भनिन्छ। यो दरलाई सरदर भर्ना अनुपात पनि भनिन्छ। यो खुद भर्ना दर निकाल्नका लागि सम्बन्धित तहको जम्मा विद्यार्थी संख्यालाई सम्बन्धित तहका वर्षको उमेर समूहको जनसङ्ख्याले भाग गरी आएको संख्यालाई 100ले गुणन गरिन्छ। जस्तो कि प्राथमिक स्तरमा भएको कुल भर्ना र प्राथमिक विद्यालय जाने उमेरका कुल केटाकेटीको संख्याको अनुपातलाई यसले जनाउँछ। यो अनुपातले भर्ना भएका छात्र छात्राहरूको उमेर समूहसँग कुनै मतलब राख्दैन। यो NER र GR को फरक हामीले यहाँ हेर्न सक्छौँ। यसले भर्ना भएका छात्र छात्राहरूको उमेर समूहसँग कुनै मतलब राख्दैन, तर अघि हामीले निकालेको NER अथवा खुद भर्ना दरमा भने प्राथमिक विद्यालयमा पढ्ने 6-10 वर्ष उमेरका कुल संख्यालाई उक्त क्षेत्रभित्रका, हामीले पालिकाभित्रको निकाल्दा पालिकाभित्रको संख्या, आफ्नो क्षेत्रभित्रको संख्यालाई 6 देखि 10 वर्ष उमेर समूह भएका केटाकेटीको संख्याले भाग गर्नुपर्छ। जस्तो कि प्राथमिक तहको जम्मा विद्यार्थी संख्याका मुनि 6-10 वर्ष उमेर समूहको जनसङ्ख्या इन्टु 100 गरेपछि यो GR निस्कन्छ। सामान्यतया GR 100% भन्दा बढी हुन्छ, किनभने यसमा सम्बन्धित तहमा अध्ययन गर्ने सम्बन्धित तहको उमेर समूहको जनसङ्ख्या भन्दा तल वा माथिको उमेर समूहको विद्यार्थी संख्या हुन सक्छ। जस्तो कि प्राथमिक तहमा 6 वर्षभन्दा कम उमेर समूहको विद्यार्थी रहेको पनि हुनसक्छ र 10 वर्षभन्दा माथिको उमेर समूहको विद्यार्थी पनि रहेको हुनसक्छ। त्यसलाई हामीले 100%मा झार्ने कोसिस गर्नुपर्छ, त्यसलाई उपयुक्त किसिमको दर मान्न सकिन्छ। अर्को विद्यार्थी शिक्षक अनुपात, जम्मा विद्यार्थी संख्यालाई जम्मा शिक्षक संख्याले भाग गरेर 100ले गुणन गर्दा आउने अङ्क के हो त? विद्यार्थी र शिक्षक अनुपात हो। जस्तो यस्तो सूत्रको रूपमा हामी विद्यार्थी शिक्षक अनुपात बराबर जम्मा विद्यार्थी संख्याका मुनि जम्मा शिक्षक संख्या इन्टु 100 गरेपछि यो विद्यार्थी र शिक्षकको अनुपात निस्कन्छ। विद्यालय र विद्यार्थी अनुपात, जम्मा विद्यार्थी संख्यालाई जम्मा विद्यालय संख्याले भाग गरेर 100ले गुणन गर्दा आउने अङ्क के हो त? विद्यालय र विद्यार्थीको अनुपात हो, जसमा जम्मा विद्यार्थी संख्या कुल विद्यार्थी संख्या कति छ र जम्मा विद्यालय संख्या कति छ इन्टु 100 गरेपछि विद्यालय विद्यार्थी अनुपात आउँछ। प्रति विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको संख्या आउँछ। अर्को चाहिँ तालिम प्राप्त शिक्षक अनुपात, तालिम प्राप्त शिक्षक संख्यालाई जम्मा शिक्षक संख्याले भाग गरी आउने अङ्कलाई 100ले गुणा गर्दा निस्कने अङ्क के हो त? तालिम प्राप्त शिक्षकको अनुपात हो। जस्तो कि यसको सूत्र तालिम प्राप्त शिक्षकको अनुपात बराबर जम्मा तालिम प्राप्त शिक्षक संख्याका मुनि जम्मा शिक्षक संख्या इन्टु 100 गरेपछि यो तालिम प्राप्त शिक्षकको अनुपात निस्कन्छ। अर्को महिला शिक्षक अनुपात, महिला शिक्षक संख्यालाई जम्मा शिक्षक संख्याले भाग गरेर 100ले गुणन गर्दा आउने अङ्क के हो? महिला शिक्षक अनुपात हो। यसको सूत्र चाहिँ महिला शिक्षक अनुपात बराबर कुल महिला शिक्षकको संख्याका मुनि जम्मा शिक्षक संख्या इन्टु 100 गरेपछि यो महिला शिक्षकको अनुपात निस्कन्छ। अर्को निरीक्षक विद्यालय अनुपात, जम्मा विद्यालय संख्यालाई जम्मा निरीक्षक संख्याले भाग गर्दा आउने अङ्कलाई 100ले भाग गरेपछि प्राप्त हुने अनुपात के हो? निरीक्षक र विद्यालयको अनुपात हो। यसको सूत्र चाहिँ निरीक्षक विद्यालय अनुपात बराबर जम्मा विद्यालयको संख्या का मुनि जम्मा निरीक्षक संख्या इन्टु 100 गरेपछि यो निरीक्षक र विद्यालय अनुपात निस्कन्छ। अर्को चाहिँ प्रति गाउँपालिका नगरपालिकाको विद्यालय सङ्ख्या। यसको सूत्र चाहिँ प्रत्येक गाउँपालिका अथवा नगरपालिकाको मानव प्राथमिक विद्यालयको सङ्ख्या निकाल्नु पर्दा जम्मा प्राथमिक विद्यालय सङ्ख्या का मुनि जम्मा गाउँपालिका अथवा नगरपालिकाको सङ्ख्या इन्टु 100 गरेपछि यो निस्कन्छ। जस्तो हामी जिल्ला स्तरमा यसको दर हामी निकाल्न सक्छौँ। अर्को चाहिँ प्रति जनसङ्ख्या विद्यालय सङ्ख्या, यो निकाल्दाखेरि जनसङ्ख्या प्रति विद्यालय बराबर जम्मा जनसङ्ख्या त्यो क्षेत्रको कुल जनसङ्ख्या का मुनि जम्मा विद्यालय सङ्ख्या इन्टु 100 गरेपछि प्रति जनसङ्ख्यामा विद्यालय सङ्ख्या निस्कन्छ। अर्को प्राथमिक उमेरको जनसङ्ख्या, यो सूचक निकाल्दा प्राथमिक उमेरको जनसङ्ख्या बराबर जम्मा प्राथमिक तहको उमेरको जनसङ्ख्या का मुनि जम्मा प्राथमिक विद्यालयको सङ्ख्या इन्टु 100 गरेपछि यो प्राथमिक उमेरको जनसङ्ख्या निस्कन्छ। अर्को चाहिँ कक्षा दोहोर्याउने प्रतिशत, कक्षा दोहोर्याउने प्रतिशतको यसको सूत्र चाहिँ जम्मा कक्षा दोहोर्याउने विद्यार्थी सङ्ख्या का मुनि जम्मा विद्यार्थी सङ्ख्या इन्टु 100 गरेपछि यो कक्षा दोहोर्याउने प्रतिशत निस्कन्छ। शिक्षक र विद्यालय अनुपात, शिक्षक र विद्यालय अनुपात यसको सूत्र चाहिँ जम्मा प्राथमिक विद्यालय सङ्ख्या, जस्तै प्राथमिक तहको निकाल्नु पर्दा हामीले यहाँ उदाहरणको रूपमा प्राथमिक तहको छ, जम्मा प्राथमिक विद्यालयको शिक्षक सङ्ख्या का मुनि जम्मा प्राथमिक विद्यालयको सङ्ख्या इन्टु 100 गरेपछि यो शिक्षक र विद्यालय अनुपात निस्कन्छ। अर्को शिक्षकको औसत उपस्थिति दर, यो शिक्षकको औसत उपस्थिति दर निकाल्दा जम्मा शिक्षक उपस्थिति दिन एक वर्षभित्रमा अथवा मासिक रूपमा हामीले जुन निकाल्नु पर्ने हो त्यो निकाल्न सक्छौँ। वार्षिक रूपमा जम्मा शिक्षक उपस्थिति दिनका मुनि जम्मा विद्यालय सञ्चालन भएको दिन इन्टु 100 गरेपछि यो शिक्षकको औसत उपस्थिति दर निकाल्न सकिन्छ।